दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनले विशेष कार्यक्रम प्रस्तुत गरिरहेको तपाईहरुमाझ जानकारी नै छ। आज पनि म सोही विषयमा कार्यक्रम तयार पार्नका लागि उपस्थित भइसकेको छु। म राज शाक्य। हामीले विगतको दिनमा विभिन्न गाउँपालिका, नगरपालिका, स्थानीय तहसँगको सहकार्यमा स्वास्थ्य, खाद्यान्न लगायत यो सरकारले आह्वान गरेको लकडाउनको विषयमा जनताको बुझाइ के छ, अझ विशेषतः हामी कोरोना भाइरससँग सचेत रहनका लागि लकडाउनको अवस्थामा पनि छौँ र यो लकडाउनको अवस्थामा जनताको बुझाइ के छ, यो कोरोना भाइरस सम्बन्धीको ज्ञान कतिको छ अथवा गाउँपालिका अथवा नगरपालिकाले त्यो ज्ञान प्रवाह गर्नका लागि के कस्ता कामहरू प्रभावित रूपमा सञ्चालन गरिरहनु भएको छ भन्ने विषयलाई कार्यक्रममा केन्द्रित भएर कुराकानी गर्छौँ। आज हामी विशेष गरी धादिङ जिल्लाको उत्तरी क्षेत्रमा पर्ने रुबीभ्याली गाउँपालिकाको विषयमा जानकारी गराउनेछौँ, जसको लागि आज हामीसँग रुबीभ्याली गाउँपालिकाका स्वास्थ्य संयोजक राज बहादुर तामाङ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा जोड्छौँ। राजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
अहिले जुन रुबीभ्याली गाउँपालिकाको स्वास्थ्य संयोजकको रूपमा काम गरिरहनु भएको छ, यो लकडाउन अथवा कोरोना भाइरसको महामारी फैलिसकेको त छैन अहिलेसम्म, र यो अवस्थामा काम गरिरहँदा कतिको असहज महसुस गर्नुभएको छ?
होइन, अहिलेसम्म असहज त त्यस्तो छैन। अहिले बिचमा के भयो भन्दा हाम्रै अब काठमाडौँ लगायत अरू देशका अरू भूभागबाट काठमाडौँ, पोखरा, धादिङ बेसीबाट आउनुभएका अब त्यहाँका स्थानीयहरू चाहिँ यता ओहोर दोहोर भएको हुँदा चाहिँ हामीलाई अलिकति समस्या भएको थियो त्यति बेला। तर अहिले त्यो बिचमा हामीले चाहिँ के गर्यो भन्दा कतिपयलाई 2-4 दिन अथवा 5-6 दिन चाहिँ एक दिन राखेर स्वास्थ्य कर्मीको निगरानीमा ज्वरो नाप्ने यताउति गरेर हामीले अब त्यो अवधिमा नि के नदेखेपछि चाहिँ हामीले बिचमा उहाँहरूलाई घरमै होम क्वारेन्टाइनमा बस्ने गरी पठाइसकेको छौँ।
हजुर।
त्यसैले खासै त्यस्तो अप्ठ्यारो चाहिँ अहिले चाहिँ छैन।
अब यो जुन उत्तरी क्षेत्र भएको कारणले पनि भौगोलिक हिसाबले हाम्रो अलि डाँडा पाखा भएको ठाउँ, सडक सञ्जालको विस्तार त छ, तर सडक सञ्जाल विस्तार भए तापनि गुणस्तरीय सडक सञ्जाल नभएका कारण त्यहाँ उपलब्ध गराउन सकिने यो जुन औषधि उपचारको कुरालाई कसरी परिपूर्ति मिलाइरहनु भएको छ?
यो त तपाईँले साँच्चीकै राम्रो प्रश्न सोध्नुभयो। यसमा अलिकति जुन समयमा पुग्नुपर्ने सामानहरू चाहिँ हामीले पुर्याउन सकिरहेको छैन, अलिक ढिलो सुस्ती भइरहेछ हौ। जस्तो कि अब त्यो अवधि अवस्था जुन समस्याको तुरुन्तै पुर्याउन सक्ने सामानहरू चाहिँ अहिले 2-4 दिन एक हप्ता नै अलिक ढिला हुने अवस्था छ। यो यसमा चाहिँ ढुवानीको हिसाबले पनि महँगो छ।
हजुर।
यसमा चाहिँ अब धादिङ बेसीदेखि डुन्ड्रे, डुन्ड्रेबाट फेरि अर्को गाडी चेन्ज गरेर फेरि बोराङसम्म हुन्छ। त्यसपछि फेरि स्वास्थ्य संस्था अथवा गाउँपालिकामा पुग्नलाई चाहिँ फेरि अर्को खच्चर अथवा मान्छेले चाहिँ बोकाएर सामानहरू ढुवानी गर्नुपर्ने हुँदा चाहिँ अलिकति औषधि लगायत अरू सामानहरूमा नि हामीलाई समस्या भइरहेको छ यसमा।
अब यो जुन ढुवानी गर्नको लागि समस्या भइरहेको छ, हामीलाई आजै आवश्यक पर्ने औषधि आजै नै खरिद गर्न पर्यो भने समस्या हुने कुरा हो। अब आजै नै परिपूर्ति गर्नको लागि खास के गर्यो भने तपाईँहरूको लागि सहज हुन्छ, अथवा जो व्यक्तिको लागि आवश्यक पर्ने औषधि हो उहाँको लागि पुर्याउनको लागि के गरिदियो भने चाहिँ सहज होला जस्तो महसुस गर्नुभएको छ?
अहिले त एकछिन अहिले लकडाउनले गर्दा अलिक गाडीहरू पनि पास गर्नुपर्ने, त्यसो पास भएको गाडी मात्र सञ्चालन हुने, त्यही हिसाबमा चाहिँ अलिक समस्या छ।
हजुर।
पास बनाउनु पर्ने यताउति गर्दा पास हुने गाडी मात्र लकडाउनको अवधिमा हिँड्न पाउने हुँदा चाहिँ त्यो गाडीहरू अब अहिलेसम्म चाहिँ खासै सहज चाहिँ छैन। त्यो एक दुईवटा छ, त्यो गाडीहरूले कन्ट्याक्ट गरेर अहिलेसम्म मिलाइरहेको छ। तर अब भएसम्म अब भनौँ न, यसलाई सहज बनाउनलाई चाहिँ, यसलाई सहज बनाउनको लागि चाहिँ अब त्यही पास भएको गाडीहरूले हामीलाई अब सजिलै ढङ्गले अब सामानहरू ढुवानी गरिदिएको खण्डमा चाहिँ सजिलो हो। अरू खासै त्यस्तो अरू सम्भावना त छैन।
हजुरको भनाइअनुसार जति पनि ढुवानी गर्ने सवारी साधन हुनुहुन्छ उहाँले चाहिँ सवारी साधनको मूल्यमा वृद्धि नगरिकन सहज रूपमा सामान ढुवानी गरिदियो भने सहज हुन्छ भन्ने कुरा गर्नुहुन्छ है।
हजुर हजुर हजुर।
अहिले अब जुन सामान ढुवानीको कुरा जोडिरहनु भएको छ, यो हजुरको गाउँपालिकामा चाहिँ यो जुन कालोबजारीको कुरा पनि छ, हजुर स्वास्थ्य संयोजक भएको हिसाबले खाद्यान्नलाई पनि जुन अनुगमन समिति पनि बनाउनु भएको होला गाउँपालिकामा, यो जुन बजारमा खाद्यान्नको कालोबजारी अथवा मूल्य वृद्धि गर्ने प्रवृत्ति कतिको बढी भएको छ?
बजारमा कालोबजारीको त्यस्तो प्रवृत्ति चाहिँ अस्ति गाउँपालिकाको भर्खरै अस्ति धेरै दिन भएको छैन, अब भनौँ न एक हप्ता जति भइसक्यो त्यो गाउँपालिका कार्य समितिको मिटिङ बसेरै कालोबजारी नियन्त्रण गर्ने अहिलेसम्म चाहिँ उहाँहरू त्यो भनौँ न कार्यपालिकाको समितिमै सल्लाह गर्दा पनि अब अहिलेसम्म खासै महँगो छैन। त्योभन्दा अगाडि त्यस्तै वडा जुन भनौँ न आपूर्ति व्यवस्थापन एउटा समितिले चाहिँ अनुगमन गर्दा चाहिँ एउटा भनौँ न यतै बराङतिर भनौँ न त्यता अब धादिङ बेसीदेखि नै ढुवानीमा पनि महँगो, अनि त्यसपछि अनि त्यहाँबाट यता व्यापारीले पनि थोरै मार्जिन राखेर चाहिँ सामान बेचेको थाहा पाएर चाहिँ अनि त्यहाँ कार्यपालिकाको समितिबाट चाहिँ आपूर्ति व्यवस्थापन समितिले चाहिँ अलि सल्लाह सुझाव दिएर धेरै महँगो चाहिँ होइन, 50-100 रुपियाँ चाहिँ पहिलाको भन्दा चाहिँ महँगो गर्यो भनेर चाहिँ फेरि कार्य समितिले चाहिँ फेरि कार्य समिति तथा हाम्रो आपूर्ति व्यवस्थापन समितिले चाहिँ त्यसलाई छलफल गरेर अहिले मार्जिन घटाएको छ। त्यस्तो कालोबजारी भन्नाले त्यस धेरै नै कालोबजारी छैन
अब अहिले जुन रुबी भ्याली गाउँपालिकामा यो निरन्तर रूपमा प्रयोग गर्नुपर्ने दीर्घकालीन रोगीहरूले प्रयोग गर्ने औषधिको उपलब्ध कसरी गरिरहनु भएको छ?
सर। यो चाहिँ अब समस्याको कुरा हो, यो दीर्घकालीन समस्याहरू छ। तर यसमा चाहिँ अहिलेसम्म लकडाउनको अवधिभरि चाहिँ म आफै धादिङ अथवा काठमाडौँमा चाहिँ तिनचोटि पुगिसक्यो।
हजुर।
अनि हाम्रो वडाको समन्वय र स्वास्थ्यकर्मीको समन्वय र समन्वयमा गरेर चाहिँ अब म धादिङ बेसी काठमाडौँ पुग्दा चाहिँ लिस्ट बनाएर जति सकिन्छ अब उहाँहरूले अब जति सकिन्छ उहाँहरूलाई अब म पुग्दासम्म चाहिँ अब मैले ल्याइरहेको छु अहिले व्यक्तिगत रूपमै ल्याएर अब भनौँ न उहाँहरूले व्यक्तिगत रूपमा उपलब्ध गराइरहेको छु। भन्नाले पालिकाले चाहिँ कुनै अब त्यस्तो निर्णयहरू गराएको छैन, दीर्घकालीन रोगीहरूलाई दिने भनेर चाहिँ छैन, तर उहाँहरू आफै तिर्ने गरी हामीले चाहिँ यता स्वास्थ्य संयोजक अथवा गाउँपालिकाको तर्फबाट चाहिँ यसलाई म आफै धादिङ काठमाडौँ जाँदा चाहिँ सामानहरू खोजेर उहाँहरूले उपलब्ध गराइरहेको छु अहिलेसम्म चाहिँ त्यस्तो छ।
अब अन्य गाउँपालिकामा चाहिँ हामीले के बुझेका छौँ भने जुन दीर्घकालीन रोगीले प्रयोग गर्ने औषधि एक महिना अथवा समय अवधि तोकेर निःशुल्क उपलब्ध गराउने भन्ने कुरा उठाइरहनु भएको छ र रुबी भ्यालीमा चाहिँ यो सम्बन्धी कुनै निर्णय नभएको कुरा पनि जोड्नु भएको छ। र हजुरले जति पनि औषधि लिएर आउनुहुन्छ हजुरकै लगानीमा औषधि उपलब्ध हुन्छ कि जसले प्रयोग गर्ने हो उहाँको लगानी हुन्छ?
हजुर, उहाँकै लगानी हो। मैले चाहिँ यताबाट सहज मात्र बिचमा कोअर्डिनेसन मात्र गरिरहेको छु।
हजुर।
अनि त्यस्तो अब गाउँपालिकाले निर्णय चाहिँ गरेको छैन। अब यसमा अब फेरि पनि यो लकडाउन अवधि थप्यो भने अब फेरि अर्कोचोटि कार्य समितिको मिटिङबाट कार्यपालिकाको मिटिङ बस्दा चाहिँ त्यसमा त्यो कार्यपालिका मिटिङमा चाहिँ म त्यहाँ यो दीर्घकालीन रोगीहरूको बारेमा चाहिँ म त्यो केही कुरा अब यो स्वास्थ्य निःशुल्क कुरालाई नै म अगाडि बढाउन चाहन्छु।
अहिले जुन रुबी भ्याली गाउँपालिकामा ऱ्यापिड टेस्टको सङ्ख्या कतिजना पुग्यो र उहाँहरूको परीक्षण भएको जुन नतिजा कस्तो देखिरहनु भएको छ?
यसमा चाहिँ हाम्रो रुबी भ्यालीमा नि आरडिटी टेस्ट चाहिँ हाम्रो अहिलेसम्म 8 जना विदेशबाट आउनुभएको, इन्डिया, दुबई, अब कतार लगायत अन्य देशबाट आउनुभएका अब 8 जनालाई हामीले अहिलेसम्म आरडिटी टेस्ट गरिसकेका छौँ। त्यसमा 2 जना महिला अनि 6 जना पुरुष गरी 8 जनालाई टेस्ट गरिसकेका छौँ। सबै नतिजा अहिलेसम्म चाहिँ नेगेटिभ नै आएको छ आरडिटी टेस्टमा चाहिँ।
हजुर। अब यो विदेशबाट आएको 8जना भन्नुभएको छ, 2जना महिला, 6जना पुरुष।
हजुर हजुर,
विदेशबाट आएको व्यक्तिको पहिचान गर्ने माध्यम कसरी बनाउनु भएको छ?
यो चाहिँ अब हाम्रो गाउँ वडाको समन्वय लगायत हाम्रो स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गरी अनि स्वास्थ्य कर्मीहरू नै लगायत सबैको मातहतमा चिनजानकै हुन्छ। अब यतातिर सबै स्थानीय स्वास्थ्य कर्मीहरूदेखि लिएर सबै स्थानीय भएको हिसाबले चाहिँ उहाँहरू विदेशबाट आउने बित्तिकै अब चैत महिनाभित्र चाहिँ आएको चाहिँ 8 जना हामीले फेला परेर चाहिँ हामीले 8 जनालाई नै आरडिटी टेस्ट गरेको हो।
उहाँलाई जति हजुरहरूले सम्पर्कमा रहनु भएको छ उहाँको लागि 8 जना छ अहिलेसम्मको अवस्थामा र उहाँहरूलाई आरडिटी परीक्षण गर्दा नेगेटिभ देखिएको छ र उहाँलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिरहनु भएको छ कि उहाँ आफू स्वयं होम क्वारेन्टाइनमा बसिरहनु भएको छ यतिखेर
हजुर, स्वयं आफै होम क्वारेन्टाइनमा हो हामीले गाउँपालिकामा।
है?
अब गाउँपालिकामा अब क्वारेन्टाइन राख्ने भन्दा नि अब अहिले के भयो भने त त्यसमा चाहिँ अब घरमै होम क्वारेन्टाइनमै नै अलि धेरै नै राम्रो हुने हुँदा मानसिक रूपमा उहाँहरूलाई सुरक्षित हुने हरेक हिसाबमा नै होम क्वारेन्टाइनमै राम्रो भएको हुँदा चाहिँ हामीले होम क्वारेन्टाइनलाई निरन्तरता दिइरहेको।
अब यो जुन रुबी भ्याली गाउँपालिकामा यो महिला बालबालिका तथा यो जुन ज्येष्ठ नागरिकहरूको लागि खाद्यान्नको सहजताको लागि खाद्यान्न राहत वितरण अथवा सहयोग उपलब्ध गराएको छ या छैन, के छ त्यसमा?
अहिलेसम्म राहत चाहिँ वितरण गरेको छैन रुपैयाली गाउँपालिकामा।
हजुर
यसमा अर्को के पनि भइरहेको छ, आपूर्तिको लागि चाहिँ अब धादिङ बेसीबाट अब गाउँपालिकाकै समन्वयमा गाडीहरूलाई अब ढुवानी गर्ने गाडीहरूलाई सहज त्यो पास बनाएर सहज बनाइदिएको अवस्था छ।
हजुर
जति सक्छ अब रुबी भ्याली गाउँपालिकाको लागि त अब अहिले सामान अब भनौँ न अरू राहत भन्दा नि उहाँहरूलाई आवश्यक पर्ने सामानहरू चाहिँ अहिले जुन भनौँ न अहिले यो वैशाख जेठ अन्तिम समयमा हामीले सामानहरू भएभरको सामानहरू चाहिँ खाद्यान्नहरू चाहिँ अहिले बोराङ अथवा आफ्नो घर घरमा पुर्याउन सकेन भने चाहिँ अब भोलि खाद्यान्न सङ्कट हुने सम्भावनाले गर्दा खाद्यान्न सङ्कट भनेको असार साउन भदौ असोज समय सामानहरू जम्मा गर्नुपर्ने भएको हुँदा चाहिँ अहिले गाउँपालिकाले समन्वय गरेर अहिले ढुवानी गर्ने गाडीहरूलाई चाहिँ दिएर अनि अहिले खाद्यान्नहरू चाहिँ पुगिरहेको छ।
हजुर।
यता अहिलेसम्म वितरण गरेको छैन।
अब यो जुन
पहिचान उहाँहरूले पहिचान गर्ने काम गरिरहनु भएको छ अनि राहत चाहिँ वितरण गरेको छैन।
हजुर,
अहिले
अब यदि खाद्यान्नको असहजता भयो भने उहाँहरूको लागि कस्तो माध्यम जोड्छ?
खाद्यान्नको असहजता भयो भने चाहिँ कस्तो अहिलेसम्म चाहिँ असहजता छैन। अब यसको लागि चाहिँ अब अहिलेसम्म त्यही त नि पालिकाको समन्वय गर्दा अब सामान अस्ति एकचोटि के पनि भएको थियो भन्दा हाम्रो अब त्यही पालिकाले नै के ढुवानी गरेर अब सामानहरू पालिकाले नै खरिद गरेर अनि त्यसपछि एक ठाउँमा जम्मा गरेर स्टोर बनाएर अनि थोरै मूल्यमा नै दिने हो कि अथवा ढुवानी फ्री गर्ने भन्ने कुरा नै उठाएको थियो। तर त्यसमा चाहिँ बिचमा फेरि स्थानीयहरूले नै केही त्यहीँ अब पैसा लियो, अब राहतको नाममा ल्याएर पैसा लियो भने त्यस्तो कुरा उठ्न सक्छ भनेर पालिकाले अहिले चाहिँ त्यो स्थानीय व्यापारीहरूलाई नै जिम्मा दिने गरी उहाँहरूले ल्याउँछ र स्थानीय व्यापारीहरूले ल्याउने अनि यता बरु ढुवानी गाडीहरू चाहिँ सहज बनाइदिने, यता अब पासहरू मिलाइदिने काम चाहिँ पालिकाले गरिरहेको छ।
अब जुन यो स्वास्थ्यको हिसाबले यो यतिका समयमा हामी लगभग एक महिनाभन्दा माथि लकडाउनको समय बिताइसकेका छौँ।
हजुर हजुर।
यो समयमा जनताले के महसुस गरिरहनु भएको छ तपाईँको बुझाइमा?
जनताले अब भनौँ न अस्ति काठमाडौँ, धादिङ, पोखरा लगायतका अन्य ठाउँहरूबाट कतिपय अब जनताहरू चाहिँ आउनुभयो। उहाँहरू गाउँमा आफ्नो गाउँमा आउनु पायो भने सुरक्षित महसुस गर्ने हिसाबले चाहिँ उहाँहरू सबैजना 500 जनाभन्दा माथि चाहिँ अब जनताहरू चाहिँ अब रुबियाली भित्रिनु भएको छ। र त्यो अवस्था भित्रिरहँदा चाहिँ अब त्यही त नि गाउँपालिकाको अन्य फेरि गाउँमै हुने जनताहरू चाहिँ फेरि पनि असुरक्षित महसुस कस्तो गर्यो भन्दा काठमाडौँबाट कतै कोरोना पो ल्याउने हो कि कतै सङ्क्रमित व्यक्ति पो भित्रियो कि भनेर त्यो शङ्का गरिरहनु भएको थियो। र काठमाडौँ पनि सुरक्षित आफ्नै कोठामा अथवा आफ्नै डेरामा बसेर अब सुरक्षित साथै भएको हुँदा चाहिँ उहाँहरू अब सुरुको दिनमा चाहिँ अलिकति गाउँमा नभित्रिँदासम्म चाहिँ अब के अब कोरोना सङ्क्रमित भित्रिन्छ कि भनेर डर थियो। र अहिले कसैमा नि त्यस्तो लक्षणहरू अथवा ज्वरो आउने त्यस्तो मान्छेहरू नभए पनि गाउँको मान्छेहरू अहिलेसम्म सुरक्षितै महसुस गरिरहनु भएको छ। त्यसको सुरक्षित दिलाउनको लागि चाहिँ गाउँपालिकाले 4 ठाउँमा त्यो जुन अब चेकपोस्टहरू जस्तो डेस्कहरू, हेल्थ डेस्कहरू स्थापना गरेको छ, जस्तो कि पङसाङबाट उता रसुवाबाट आउने पङसाङ, सिङ्ला नाका र यता मङ्गु भन्छ गोर्खा टु रु भ्याली आउने ठाउँमा चाहिँ मङ्गु, त्यो ठाउँमा नि हेल्थ डेस्क राखेको हो। अनि बोराङ यता खनेवासबाट रु भ्याली छिर्ने नाका मेन नाकामा चाहिँ त्यहाँ पनि हेल्थ डेस्क राखेर चाहिँ अहिलेसम्म त्यहाँको जनतालाई चाहिँ अब भनौँ न 100% नै अहिलेसम्म भनौँ न अहिले प्रत्येक ठाउँबाट चाहिँ आउनेलाई चेक गरेर पठाइरहेको हुँदा चाहिँ अहिलेसम्म उहाँहरू सुरक्षितै महसुस गरिदिनु भएको छ।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा पनि छौँ। यो जुन अरू अरू गाउँपालिकाले यो जुन जनताको राहत उपलब्ध गराउनको लागि यो सञ्चय कोष अथवा यो जुन राहत व्यवस्थापन कोष भनेर खडा गरेको छ, रुबी भ्याली गाउँपालिकामा त्यो विपद व्यवस्थापन कोषमा रकम सङ्कलनको अवस्था कस्तो भइरहेको छ?
हजुर हजुर। रकम यसमा रु भ्याली गाउँपालिकाको चाहिँ रकम सङ्कलन राहत कोषमा चाहिँ अहिलेसम्म अब गाउँपालिकाले आह्वान चाहिँ गरे हो, र राष्ट्रिय वाणिज्य ब्याङ्कमा भएको खातामा चाहिँ आह्वान गरेको हो, तर अहिलेसम्म कुनै पनि रकम जम्मा भएको अवस्था छैन।
हजुर
त्यस्तै छ। अरू ठाउँमा राहत सङ्कलनको काम अब त्यो रकम जम्मा त्यस्तो कार्यक्रम भइरहेको र हामीलाई अस्ति हिजो भर्खरै अहिले त धादिङ अन्तर्राष्ट्रिय धादिङ समाजले चाहिँ थोरै राहत चाहिँ हामीलाई धादिङ विषयमा हिजो बुझाउनु भएको थियो। अन्तर्राष्ट्रिय धादिङ समाजका उपाध्यक्ष हाम्रो दिनेश तामाङ लापाकै हुनुहुन्छ, उहाँले पनि रु भ्याली 5कै हुनुहुन्छ।
हजुर।
उहाँको मार्फतबाट चाहिँ थोरै राहत हामीलाई उपलब्ध गराउनु भएको थियो, तर थोरै भएको हुँदा चाहिँ पछि अब गाउँपालिकाले खरिद गरेर अथवा धेरै परिणाम बनाएर धेरै यो लामो दूरी भएको हुँदा थोरै ल्याएर बाँड्नुभन्दा अब एकैचोटि धेरै राहत बनाएर ल्याउने हिसाबमा चाहिँ काम गरिरहेको हो। हिजो भर्खरै अन्तर्राष्ट्रिय धादिङ समाजले 20 किलो जति राहत दिनुभएको छ, गाउँपालिकाले उपलब्ध गराएको
अहिले यो विपद व्यवस्थापन कोषमा रकमको अवस्था शून्य नै रहेको छ?
छ। शून्य नै हो अहिलेसम्म।
हजुर। अब यो जुन पछिल्लो समयमा भइपरि आउने यो कोरोनाको सङ्क्रमण व्यापक भयो भने त्यो अवस्थामा यो सङ्क्रमणको अवस्थालाई न्यूनीकरण गर्ने अथवा रोगलाई नियन्त्रण गर्ने कुनै योजना छ?
नियन्त्रण गर्ने योजना छ। जब कि हामीले गाउँपालिका स्तरीय कोरोना नियन्त्रण तथा रोकथाम समिति गठन गरियो, वडा स्तरीयमा अब त्यो पनि गठन गरियो र आरडिटी ऱ्यापिड रेस्पोन्स टिम पनि हामीले प्रत्येक वडामा गठन गरिसकेका छौँ र तयारी अवस्थामा छ। र त्यसको भोलिको कुनै कोरोना सङ्क्रमण नदेखिनको लागि हामीले नाकाहरूदेखि लिएर सबै ठाउँमा अब त्यही कडाइ रूपमा काम गरिरहेका छौँ र कुनै अब हरेक हिसाबमा हामी चाहिँ तयारी अवस्थामा छौँ। र जुन अब हामीले स्वास्थ्य कर्मीले दिनुपर्ने अब सामानहरूदेखि लिएर हरेक सामानहरू अहिलेसम्म कुनै पनि सामानहरू अभाव गर्न दिएका छैनौँ। त्यस्तो हिसाबमा चाहिँ हाम्रो कुनै पनि अब आउटब्रेक, कोरोना आउटब्रेक भए पनि हामी चाहिँ तयारी अवस्थामै छौँ।
अब हामीले अन्य अन्य गाउँपालिकामा जुन यो विपद व्यवस्थापन कोषमा अध्यक्षको हकमा 25,000, उपाध्यक्षको हकमा 20,000, उहाँको एक महिनाको पारिश्रमिक बापत अथवा वडाध्यक्ष कर्मचारी लगायतको रकम चाहिँ विपद व्यवस्थापन कोषमा जम्मा गरिरहेको अवस्था हामीले पाएका छौँ। रुबी भ्याली गाउँपालिकामा त्यो अवस्थाको सिर्जना किन नभएको होला?
अब हाम्रो रुबी भ्यालीमा नि अब सम्भव छ, त्यो हुन्छ। अब त्यो ढिलो भएको मात्रै हो। अब भोलिको दिनमा हाम्रो रुबी भ्याली गाउँपालिकाको विपद व्यवस्थापन कोषमा हाम्रो त्यहाँ पनि अब ल समन्वय गरेर जसरी हुन्छ हामी त्यहाँ अहिलेसम्म नभएको अवस्थामा, जिरो अवस्थामा भए तापनि भोलिको दिनमा हाम्रो रकम विपद व्यवस्थापन कोषमा रकम जम्मा हुनेछ, व्यवस्था मिलाउनेछ।
हजुर हजुर हजुर। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि मैले सोध्न छुटाएको र भन्नै पर्ने कुरा केही छ भने राख्न सक्नुहुन्छ।
अहिलेसम्म भन्नुपर्दा चाहिँ अब छुटेको कुरा चाहिँ छैन। अब अहिलेसम्मको अवस्थामा चाहिँ अब कार्यपालिकाको निर्णयबाट अथवा कार्यपालिकाको समन्वय कार्यपालिकाको सँगको समन्वयले गर्दा चाहिँ हामीले अहिलेसम्म चाहिँ स्वास्थ्य कर्मीलाई चाहिँ 100% नै यो कोरोना लकडाउन अवधिभरिमा चाहिँ हामीले अब 100% नै स्वास्थ्य कर्मीलाई चाहिँ भत्ता उपलब्ध गराउने कुरा पनि निर्णय गरिसकेका छौँ। र अर्को रुबीभ्याली गाउँपालिकालाई भन्नुपर्ने कुरा चाहिँ अब यो लकडाउन अवधिभरिमा इमर्जेन्सी बिरामीहरू जस्तै काठमाडौँ पुग्नुपर्ने कुनै अब अन्य क्षेत्रहरूमै यता माथि स्थानीय निकायमा उपचार गर्न नसक्ने बिरामीले चाहिँ अहिले कार्यपालिकाको मिटिङले चाहिँ अस्तिको कार्यपालिकाको मिटिङले चाहिँ डुन्ड्रे टु काठमाडौँ अथवा धादिङसम्मको यातायातको लागि चाहिँ व्यवस्था गरेको छौँ र त्यसले कार्यपालिकाको मिटिङबाट नै यो यातायातको व्यवस्था डुन्ड्रे टु काठमाडौँ अथवा धादिङ बेसी जुन ठाउँ पुग्नुपर्ने हो त्यो ठाउँसम्मको चाहिँ उपचारको लागि चाहिँ यातायातको व्यवस्था गरेका छौँ। र अर्को त्यस्तै भन्दा चाहिँ अहिले भनौँ न प्रत्येक 2-4 दिनमा हाम्रो स्वास्थ्य कर्मीहरूले चाहिँ अब प्रत्येक टोलमा गएर होम सर्भिसको कुरा पनि गरिरहेका छौँ। त्यो ज्येष्ठ नागरिकको लागि, ज्येष्ठ नागरिकहरूको लागि चाहिँ होम सर्भिसको कुरा सेवाहरू दिइरहेका छौँ। भनौँ न अब 2-4 दिनमा कति दिनमा हप्ता दिनमा त्यो कार्यक्रमहरू गरिरहेका छौँ। त्यसैले अब रुबीभ्याली गाउँपालिकाको सम्पूर्ण जनताले चाहिँ बिरामी हुँदा चाहिँ थाहा पाउनु पऱ्यो कि यो इमर्जेन्सी अवस्थामा चाहिँ रेफर गर्नुपर्ने अवस्थामा चाहिँ काठमाडौँसम्मको यातायातको सेवा चाहिँ व्यवस्था गरेका छौँ।
हुन्छ राजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद। हामी पछिल्लो दिनमा पनि तपाईँसँग सम्पर्कमा रहनेछौँ। आजको लागि छुट्टिन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रुबीभ्याली गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक राज बहादुर तामाङ। उहाँसँगको आजको कुराकानी मार्फत अहिलेसम्म रुबीभ्याली गाउँपालिकाको विपद व्यवस्थापन कोषको अवस्था शून्य रहेको हामीले जानकारी पाएका छौँ। यो अवस्थामा शून्य रहनु भनेको जुन पछिल्लो दिनमा भइपरि आउने समस्यालाई जुत्न अलि असहज हुने, आफू कमजोर हुने पनि सङ्केत देखिन्छ। त्यसकारण यो विपद व्यवस्थापन कोषको अवस्था शून्य रहेको हाम्रा रुबीभ्याली गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक राज बहादुर तामाङले जानकारी गराउनु भएको छ। हामी पछिल्लो दिनमा अन्य कुनै गाउँपालिका, नगरपालिकाका विषयमा लगायत अन्य कुनै विविध विषयलाई हजुरको माझ जानकारी गराउने वाचकसहित आजको कार्यक्रमबाट सम्पूर्ण उनीहरूसँगै म राज पनि बिदा हुन्छु। नमस्कार।